Welcome to my new day new ब्लगको साथमा म चाहिँ एकैछिन बिदा हेरेको छु। आज चाहिँ हाम्रो नलबारीको मेला गाइस। अनि हामी चाहिँ बिहान बिहानै मासु पोलिरहेको छौँ है। मासु, सुँगुरको मासु, पोलेको मासु, सुँगुरको मासु।
ल।
यो चाहिँ सुँगुरको मासु म चाहिँ खान लागेको छु।
अँ। ल।
पकौडा पकौडे। एक लट मासु पाक्नु लागेको छ अनि अर्को लट पोल्ने मासु यहाँ छ मासु। अनि हजुरहरूले हेर्नु होला आज दिउँसोभरिमा हामी के के गर्छौँ भनेर।
यहाँ चाहिँ प्याज काट्दैछ, यहाँ चाहिँ सुँगुर।
हाम्रो चाहिँ पोलेको मासु रेडी भयो। यहाँ सबैजनाले खाँदै हुनुहुन्छ बसेर। चिसो पानी, चिसो पानी छ? छैन चिसो पानी त। के खाँदैछस्? चिया। यो चाहिँ ल दिन्छ पानी। फाइनली यस्तो गर्मीमा सुँगुरको मासु बनाइँदैछ है त, पकाइँदैछ गाइस। सुँगुरको मासुमा पल्किने, धिमालनीतिर ढल्किने गाइस। मिठो मिठो बनाउँदैछु म चाहिँ, खान आउनु होला। ल गाइस, हजुरहरूले हेरिसक्नुभयो होला खाना सब्जीहरू बनायो भनेर। यो चाहिँ मेरो भाइ।
निन्द्रामा उठेर भर्खर आएको है म चाहिँ।
अनि खाना सब्जी बनायो भनेर हेरिसक्नुभयो होला। यहाँ लाइन नभएर यस्तो बिजोग भएर यसले खै कहाँबाट मेरो मोबाइल चार्ज लगाएर ल्याइदिएको छु। लाइन नभएर फ्रिज त छ नि, के गर्नु, चिसोहरू चिसै भएको छैन। अब हामी जान आँटेको छौँ आइस लिन है। गाइस अहिले चाहिँ 12 बजिरहेको छ। मेला चाहिँ यतिको लागिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ जाँदैछौँ आइस लिनलाई, चट्ट लाएर।
भर्खर भर्खर आउँदैछ।
आइस पनि पाउँछ कि पाउँदैन, चट्ट लाएर। फाइनली हामी आइपुग्यौँ आइस फ्याक्ट्री चप्पल। दमक घुमेको चप्पलमा पेटालीमा। फाइनली गाइस हामीले चाहिँ चिसो पनि राखिसक्यौँ, कोकहरू यहाँनिर हेर्न सक्नुहुन्छ आइसमा चट्ट लाएर। सुँगुरको मासु र कुखुराको मासु चाहिँ मैले बनाएको। कस्तो छ अरे? दामी छ अरे। भिडियोको लागि मात्र होइन, दामी छ अरे, दामी। कस्तो छ अरे?
एकदम बबाल।
बाबा तँलाई कस्तो लाग्यो?
यम्मी यम्मी।
मलाई अब अर्को पालि पनि टेन्डर तँलाई नपरोस् मासु पकाउनुमा। अनि केही पनि होइन, बाई बाई।
गाइस फाइनली हामी चाहिँ जाँदैछौँ मेला।
लिन नलबारीको है,
यसको मेला है,
मेरै मेला हो, तर यो गाउँ चाहिँ अर्कै हो। मेरो घर त अलिक उता पर्छ।
जे भयो नलबारी त नलबारी।
म उहाँदेखि यहाँ यसलाई लिन आएको, यो बल्लले निस्किँदैछ यहाँ।
मलाई लिन चाहिँ आएको होइन, प्लिज गाइस प्लिज, तैँले मलाई लिन आएको होइन, होइन फोन गरेको छ यसले मलाई।
अघि फोन गरेको मैले तँलाई नै हो।
हामीसँग हुनुहुन्छ आज एकदमै धेरै सब्सक्राइबर भएको मान्छे।
म त बोल्नु सक्दिनँ। ए ल ल ल,
होइन तपाईँले भ्लग चाहिँ कसरी बनाउनुहुन्छ, बोल्नु सक्नुहुन्न भने?
मलाई केटाहरू छेउमा हुँदा मात्र बोल्छु त अन्त होइन।
अनि यता हुन्छ हाम्रो भ्लगरको साथी।
म क्या।
हामी चाहिँ मेला जाँदैछौँ। अर्को ग्रुप पनि भेटिसकेको छौँ, हेर्नु सक्नुहुन्छ।
हामी चाहिँ मेला गएको है। सिंह होइन सिंह।
यो फान
हेलो भन्छ।
गाइस, मेला चाहिँ यतिको लागिरहेको छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ नलबारीको थान। ल गाइस, मेरो थोरै मेलाको भ्लग चाहिँ हेर्नुभयो होला होइन तपाईँहरूले। मैले धेरै भ्लग चाहिँ बनाउनु सकिनँ मेलाको, किनभने एकदमै गर्मी थियो, मान्छेको भिड पनि एकदमै धेरै थियो। सो हामी चाहिँ मुड फ्रेस हुनको लागि कहाँ गएको छौँ थाहा छ हजुरहरूलाई? नलबारीमा रहेको फ्रेस जुसमा चाहिँ हामी गन्नेका जुस खान आएको छौँ। हेर्दै गर्नु होला, म हजुरहरूलाई देखाइ देखाइ खान्छु। यो मेरो नयाँ झुम्का है, मेरो दिदीले किनिदिनु भएको अघि भर्खरै मेलामा। कस्तो छ गाइज? अनि यो चाहिँ हाम्रो धिमालको चन्द्रहार भन्छ यसलाई चाहिँ होइन, यसलाई चाहिँ पैसाको माला भन्छ। अनि धिमालको ज्वाइँ भएपछि चाहिँ किनिदिनु पर्ने हुन्छ है, यति चाहिँ बुझिराख्नु होला। यो माला चाहिँ पहिले चाहिँ पैसाको सिक्काले बनिन्थ्यो होइन गाइज, अहिले चाहिँ चाँदीकोले बनिन्छ। किनभने पहिले पहिलेको मान्छेहरूसँग त्यो सिक्काहरू उयो गरेर राख्नुहुन्थ्यो जतन गरेर। अहिलेको मान्छेहरूले त 1 रुपियाँ नोट देख्ने बित्तिकै फ्यालिदिन्छ गाइज, कसरी जतन गर्नु होइन। त्यही भएर यो चाहिँ चाँदीको निक्लेको छ।
गाइज हजुरहरूले कति मेला घुमेको, कति मेला घुमेको, कति मेला घुमेको भ्लग हालेको भनेर सोचिराख्नु भएको होला। के गर्नु, धिमाल भएपछि घुम्नै पर्यो, यसरी नै घुम्नुपर्छ, नघुमिकन हुँदैन। ल यति नै, अब हाम्रो जुस आउँछ अनि म हजुरहरूलाई देखाउँछु ल। ल गाइज हामी चाहिँ खानु लागेको छौँ गन्नेका जुस। गाइज हामी चाहिँ फाइनली आशिकाको घरमा आएको छौँ पाहुना खानलाई। हाम्रो कालु, हाम्रो बाबु सुतेन मान्छे उयोले मेला भनेर भाइको मेलामा हामी चाहिँ उपस्थित भइरहेको छौँ।
आज यो दिनभरि सुतेन त, मेला गरेर यसलाई पनि थाहा छ नि त।
यो चाहिँ आशिकाको घर हो, हामी चाहिँ आशिकाको घरमा आएको छौँ।
आसियाको बहिनीले चिसो दिन आँटेको छ।
अब आशिकाको घरमा आएको छौँ, आशिकाको मेला खानलाई। आशिकाले के के दिन्छ हेरौँ है त, हुन्छ हेरौँ ल। हामी चाहिँ गन्नेका जुस खाएर आएको, गन्नेका जुस छी। हामीलाई आशिकाले कोक दिइसकेको छ। चेस, हामी कोक चेस गरौँ प्लिज आशिकाको घरमा। चेस। ल आजकल कोक मात्र दिइरहेको छ। हाम्रो डक्टर सर चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो डक्टर सर चाहिँ भर्खरै भ्याएर यहाँनिर खाजा खान आउनुभएको छ, हेर्नु सक्नुहुन्छ।
धेरै त खाइँदैन फेरि। भयो, मिठो छैन थाहा पाइसक्यो।
मेला सकेर हामी चाहिँ करेन्ट बनाउँदैछौँ है त, करेन्ट अनि अरू सामानहरू रेडी हुँदैछ। यहाँ छ प्राउन। ल गाइस फाइनली हाम्रो चाहिँ लास्ट पार्टी। के के छ हजुरहरूले देखाउँछु ल। यहाँ छ कुखुराको मासु, यहाँ छ सुँगुरको मासु पकाएको, यहाँ छ तङ्बा, यहाँ छ सुँगुरको आन्द्रा, अनि यहाँ छ अचार, यहाँ छ प्राउन, यहाँ छ भुजा, यहाँ छ करेन्ट। करेन्ट त हुनै पर्यो क्या। अनि यहाँ छ सुँगुरको खर्याको मासु, अनि यहाँ छ थोरै खाना है, कसैलाई खानु मन लाग्यो भने। ल गाइज हामी खान्छौँ। यहाँ चाहिँ छ फ्यान्टा। ल गाइज ह्याप्पी नलबारीको मेला। खोइ कहाँ छ? ला सब निन्द्रामा गाइज। ह्याप्पी नलबारीको मेला है त। ला हामी तास खेल्न लागेको छौँ, यहाँ उभिरहेको छ, यो चाहिँ खाँदै खेल्ने हो। हामी चाहिँ खेल्दैछौँ अब तास। मेरो भाइ, मेरो साथी, यो बहिनी खेल्दैछौँ है त तास।
कस्तो चारटा आयो।
राति मेला अझै सकेको छैन, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ आँपको अचार बनिँदैछ, मिठो मिलो पिरो हाम्रो आन्टीले बनाउँदै हुनुहुन्छ। खाना छ पुरै चुलोमा पाकेको। फेरि पनि सुँगुरको मासु, मासु त छोड्नै हुँदैन गाइस। यहाँ छ कुखुराको मासु खाने हो। हामी चाहिँ खाना खाँदैछौँ। आन्टीले चाहिँ पुरै भेराइटी, यो चाहिँ हाँसको मासु, यो चाहिँ खसीको मासु, आम्मामा आँपको अचार, यो दाल।
हाँसको मासु, खसीको, यो आँपको अचार, यो दाल।
के गर्नु, अलिक ब्रान्डेड मान्छे हुनुभयो कि कुखुराको यताउति चल्दैन। खानु है त। नेक्स्ट डे हाम्रो मेलाको भोलिपल्ट यो चाहिँ। Hello guys, welcome to my new day new भ्लगको साथमा म चाहिँ खाना लिएर उपस्थित भइसकेको छु है त। यो झिङ्गा किन डुल्यो यसरी? अनि गाइज हिजोको मेलाको भ्लग त हेर्नुभयो होला हजुरहरूले होइन। आज चाहिँ नेक्स्ट डे, मेलाको नेक्स्ट डे हामी चाहिँ अब खाना खान लागेको छौँ। अनि मैले हिजो एन्ड गर्नु पाएको थिएन नि त भ्लग, राति भएको थियो, त्यही भएर अब चाहिँ म यो भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। एकछिनमा एन्ड गर्छु है त। खान्छु है, खान्छु ल,
खाएको ल, खाइ ल।
खाँदैछु खाँदैछु। हामीसँग दाल पनि छ, तर म दाल चाहिँ खाँदिनँ, किनभने मलाई त्यति टेस्ट लाग्दैन।
मलाई मासु भएपछि अरू चाहिँदैन।
मिठो एकदमै बब्बाल। हिजो त मैले बिहान पनि खाना खाइनँ, बेलुका पनि खाइनँ।
पनि मनाइयो, सबै चिजहरू खाइयो आन्टीको घरबाट। अब आन्टीलाई बिदाई मागेर जाँदैछौँ हामी चाहिँ सरर। ल यो भ्लग पनि यहीँनिर एन्ड गर्छु गाइस। मेरो भाइ, bye bye guys, thanks for watching. यसरी नै माया साथ सपोर्ट दिनु चाहिँ नबिर्सिनु होला है त। Bye bye.